घुम्न कहाँ जाने भन्दै छलफल हुँदैछ हाम्रो। र घुम्न ठाउँ फिक्स भएपछि हाँस्दैछौँ दुईजना। अनि यसपछि निस्क्यौँ बिर्तामोड नजिकै रहेको सालबारीसम्म। छोरी चाहिँ स्कुल गएकी छिन्, त्यही भएर आज उसलाई हामीले लगेका छैनौँ। सालबारी जाने मेन राम्रो बाटो चाहिँ बिग्रेको हुनाले हामी अर्को बाटोतिर लाग्यौँ। यो बाटो चाहिँ जङ्गलको बाटो गएको थियौँ। यहाँ चाहिँ एकदमै डर लागेको थियो मलाई। हरर मुभीतिर देखिएको दृश्य जस्तो लागिरहेको थियो मलाई चाहिँ। कोही पनि मान्छेहरू हुनुहुन्न थियो, एकदमै सुनसान थियो यो बाटो चाहिँ। फाइनली हामी 20 मिनटपछि पुग्यौँ र टिकट लिएर इन्ट्री पनि गऱ्यौँ। फर्स्टमा शहीद पार्क प्रवेश गऱ्यौँ, जहाँ चाहिँ 5जना शहीदहरूको शालिग बनाउनु भएको रहेछ। पिङमा बसेर एकछिन चिसो हावालाई महसुस गरेँ। यहाँ हावा एकदमै चलिरहेको थियो र मोबाइललाई स्ट्यान्डमा राखेर हामी दुईजना भिडियो बनाउँदैछौँ, तर मोबाइल लडाइदिन्छ हावाले भन्ने डर थियो एकदमै हामीलाई। मोबाइल लड्छ भनेर मैले सिङ्गल नै भिडियो बनाएँ, उहाँले भिडियो खिच्नु हुँदैछ। र झोलुङ्गे पुलमा भिडियो फोटो खिच्दै झोलुङ्गे पुल पनि पार गरियो। आज घाम चाहिँ निकै नै चर्को लागेको थियो, चिसो हावा चाहिँ चलिरहेको थियो। करिब 45 मिनट जति घुम्यौँ अनि हामी निस्क्यौँ यहाँबाट। बिर्तामोड आइसकेर हामीले मोमो खाजा खायौँ अनि गर्मी थियो, चिसो पनि खायौँ दुवैजनाले। कृषिथोकमा थोरै सब्जीहरू पनि हामीले किन्यौँ र नानीलाई स्कुलबाट लिएर हामी घर फर्क्यौँ।